यदि यो गल्तीको सजाय उनी जस्तै मधुर हुन्छ भने कबुल है, कबुल है, कबुल है। नमस्कार, म विवेक कटेल। आज म हजुरहरूको सामु एउटा चिठी लिएर आएको छु। यो चिठी उसको लागि जसले उनलाई उसको जिन्दगीबाट जान दियो अनि उनी मेरो जिन्दगीमा आइन् र मेरी आमाले जस्तै साँच्चै मजाले सिलाइदिइन् मेरो मनलाई। कसैले पनि थाहा पाएन कहाँ कहाँबाट फाटेको थियो भनेर। माने मैले कि त्यो फुललाई पहिले तिमीले देख्यौ, माने मैले कि त्यो फुललाई पहिले तिमीले भेट्यौ अनि गमलामा सार्यौ अरे, अनि पानी पनि हाल्यौ अरे, अनि घाममा पनि राख्यौ अरे। तर उनी त कन्दरामा फुल्ने लाली गुराँस थिइन्, सिमसारमा मगमगाउने कमल, दाजुभाइको गलामा फुलिदिने सयपत्री मखमली, आमाको पूजाको थालीमा फुल्ने पारिजात अनि मनको बगैँचामा फुल्ने पावन गुलाब। यसरी वसन्तसँगै वसन्तमा संसारसँगै मुस्काइदिने अनि बाह्रै मासा मनभित्र जगमगाइदिने पुष्पाका मुस्कानहरूलाई गमलामा कैद गर्नु के साँच्चै प्रेम हो? खडेरीमा गमला घाममा सुकाउँछौ, बिचरा गुलाबका पत्रहरू त्यही पागलपनको रापमा सेकिएर मुर्झाउँछन् अनि वर्षामा पानी लगाइदिन्छौ, बिचरा सयपत्रीका डाक्लाहरू कुहिन थाल्छन्। अनि तिमी भन्छौ स्याहार त गरेकै हुँ, सुसार त गरेकै हुँ। कहाँ लिन्छे ऊ, कहाँ लिन्छे ऊ? कतै कसैले जानी नजानी तिम्रो याद गरायो भने स्नायुहरू तिमीप्रतिका घृणाले भरिन्छन् अनि रोम रोममा रिसको प्रवाह हुन्छ। मानस पटलमा कहाली लाग्दा झझल्का आउँछन् तिम्रो पागलपनको। तर बधाई छ तिमीलाई, तर बधाई छ तिमीलाई, तिम्रो गमलाबाट मेरो बगैँचामा सारिसकेको छु त्यो फुललाई। यही त फरक छ तिमी र ममा, यही त फरक छ तिमी र ममा। तिमी फुल मन पर्यो भने टिपेर सजाउँछौ, म उसको गोडमेलमा रमाउँछु। हेर त कति स्नेह छ नि हत्केलाहरूमा। यी हत्केला मलाई मेरी आमाले दिनुभएको, यी हत्केला मलाई मेरा बाबाले दिनुभएको। पानी पर्दा यिनै हत्केलाले आकाश बनाइदिन्छु, हुरी आउँदा पर्खाल अनि बाढी आउँदा यिनै हत्केलाले जमिन बनाइदिन्छु। हेर त कति स्नेह छ नि हत्केलाहरूमा। यी हत्केलाहरू मलाई मेरी आमाले दिनुभएको, यी हत्केलाहरू मलाई मेरा बाबाले दिनुभएको। पानी पर्दा यिनै हत्केलाले आकाश बनाइदिन्छु अनि बाढी आउँदा जमिन बनाइदिन्छु, हुरी आउँदा पर्खाल बनाइदिन्छु। जुन हत्केला तिमी उसलाई चुन्न प्रयोग गर्थ्यौ। यही त फरक छ तिमी र ममा। तिमी एक पागल अनि म एउटा प्रेमी। धन्यवाद।